Bounce.
रातो बटनमा थिची एचपी टेकलाई सब्सक्राइब गर्नुहोस्। नयाँ भिडियोको जानकारीको लागि साइडमा भएको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार साथीहरू, म हरि भुसाल, तपाईँ हेर्दै हुनुहुन्छ एचपी टेक युट्युब च्यानल। आज म हजुरहरूलाई आफ्नो च्यानल क्रिएट गरिसकेका हुन्छौँ हामीले पहिला, तर चाहिँ खास के को लागि हो भनेर चाहिँ हामीलाई चाहिँ जानकारी हुँदैन। कुनै पनि प्राइभेट भिडियोहरू हामीले चाहिँ अपलोड गर्छौँ, पछि आएर चाहिँ कुनै एउटा विषयमा चाहिँ युट्युब च्यानल बनाऊ भन्ने हुन्छ, तर त्यति बेला केही सब्सक्राइबरहरू बनिसकेका हुन्छन् हामीमा र चाहिँ हामीले अर्को युट्युब च्यानल सब्सक्राइब गर्न पनि चाहँदैनौँ, बनाउन पनि चाहँदैनौँ सरी। अनि पछि आएर नाम चेन्ज गर्दाखेरि गाह्रो हुन्छ। नाम चेन्ज गरौँ भने जिमेल आइडी चेन्ज गरौँ या चाहिँ नाम मात्रै चेन्ज हुन्छ भने थाहा हुँदैन। त्यसको बारे चाहिँ आज मैले जिमेल आइडी चेन्ज नगरी तपाईँको युट्युबको नाम चाहिँ चेन्ज गराउने चाहिँ बताइदिन गइरहेको छु, ध्यानपूर्वक हेर्नुहोला। साथीहरू, म चाहिँ युट्युबको चाहिँ नाम कसरी सेटिङ गर्ने बारे चाहिँ नाम चेन्ज गर्ने बारे चाहिँ बताउन गइरहेको छु। तपाईँ क्लिक गर्नुहोस् लोगोमा, अनि चाहिँ तपाईँको चाहिँ च्यानल खुल्छ। च्यानल खोलिसकेपछि चाहिँ त्यसको तलपट्टि हेर्नुहोस् एउटा सेटिङ बनेको छ क्रिएटर स्टुडियो। क्रिएटर स्टुडियोमा चाहिँ सिङ्गल क्लिक गर्नुहोस्। यसलाई चाहिँ त्यसपछि चाहिँ तपाईँको यस्तो इन्टरफेस खुल्छ। साइडपट्टि हेर्नुभएको छ युट्युबले चाहिँ युट्युबको चाहिँ क्रिएटर स्टुडियोको dashboard, video manager, live streaming जस्तै चाहिँ एकतिर छ। त्यहाँ नदबाएर तपाईँ सिधा फेरि आफ्नै लोगोमा क्लिक गर्नुहोस्। त क्लिक गरिसकेपछि तल आउँछ क्रिएटर स्टुडियोको साइडमा एउटा सेटिङको अप्सन छ, रातो बटनमा देखाइरहेको छु तपाईँलाई, त्यसलाई क्लिक गर्ने। क्लिक गरिसकेपछि फेरि अर्को पपअप खुल्छ, यस्तो इन्टरफेस देखिन्छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा लोगोको साइडमा चाहिँ तपाईँको च्यानलको नाम दिएको हुन्छ, मेरो हरि भुसाल नाम थियो। अनि त्यसलाई क्लिक नगरेर तपाईँले चाहिँ एडिट अन गुगल भनेर चाहिँ देखेको छ, त्यसलाई क्लिक गर्नुहोस्। अनि त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि फेरि अर्को पपअप खुल्छ। मैले चाहिँ यसलाई म्याक्सिमाइज गर्छु, तपाईँलाई देखाउन सजिलो हुन्छ। अनि चाहिँ यो मेरो चाहिँ च्यानलको लोगो हो। पहिला मैले चाहिँ यस्तो प्रकारको माथि देख्नु, साइडमा चाहिँ राइट ह्यान्ड साइडको माथिपट्टि चाहिँ देख्नु भएको छ मेरो लोगो, मेरो फोटो सहितको लोगो थियो। मेरो च्यानलको नाम हरि भुसाले थियो। अहिले चाहिँ मैले भर्खर चेन्ज गरेर चाहिँ लोगो एचपी टेक राखेको छु। मैले जो लोगोमा छ त्यही नाम राख्न चाहन्छु। त्यो मैले चाहिँ हेर्नुहोस् है, तलपट्टि गएर चाहिँ जहाँ फर्स्ट नेम फर्स्ट लेखेको छ त्यहाँ गएर चाहिँ क्लिक गर्नुहोस्, त्यसलाई चाहिँ काट्नुहोस् र चाहिँ तपाईँले जे राख्न चाहनुहुन्छ त्यो तपाईँ राख्नुहोस्। मैले चाहिँ एचपी राख्न चाहन्छु र चाहिँ लास्ट नेममा चाहिँ भुसालको सट्टा टेक राख्न चाहन्छु। अनि ओके क्लिक गर्नुहोस्। यस्तो इन्टरफेस खुल्यो, एचपी टेक भयो। हेर्नुहोस् साथीहरू,
ल मेरो चाहिँ चेन्ज भइसक्यो। हेर्नुहोस्, पहिले हरि भुसाल थियो, अहिले एचपी टेक चेन्ज गरिसकेँ। तपाईँले पनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गरेर तपाईँले पनि चाहिँ यस्तै नाम आफ्नो नाम चाहिँ चेन्ज गर्न सक्नुहुन्छ।
तपाईँले मेरो च्यानललाई चाहिँ रातो बटनमा क्लिक गरी सब्सक्राइब गरिदिनुहोस्, साथमा चाहिँ लाइकलाई चाहिँ लाइक दबाइदिनुहोस्, लाइक लाग्छ लाइक, अनि चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। तपाईँलाई चाहेको भिडियोको कमेन्ट गरिदिनु, म अवश्य बनाउने।